स्वागत छ तपाईहरुलाई यस र्यान्डम च्यानलमा। आज पनि म तपाईहरुलाई भन्सार एजेन्ट अर्थात् कस्टम एजेन्ट परीक्षाको लागि महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर समावेश गरी 20वटा प्रश्न र उत्तर लिएर आएको छु। कृपया भिडियो मन परेमा लाइक सेयर गरेर यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। र आजको दोस्रो सेट अन्तर्गतको पहिलो प्रश्न यस प्रकार रहेको छ। ECTS को पूरा रूप के हो? र ECTS को पूरा रूप इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम हो। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, कम्प्युटरको सहायताले कुनै विषयमा प्रस्तुति गर्नु परे कुन सफ्टवेयर प्रयोग गरिन्छ? र यसमा चाहिँ MS पावरपोइन्टको सफ्टवेयर युज गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, राणाकालमा पहाड र काठमाडौँ उपत्यकामा स्थापित भन्सार कार्यालयलाई के नाम दिइएको थियो? र राणाकालमा चाहिँ काठमाडौँ र पहाडतिर भन्सार कार्यालयलाई भन्सार अड्डा भनिन्थ्यो। 4 मा रहेको छ, नेपाल भन्सार प्रशासनले तलका मध्ये कुन काम गर्दैन? र नेपाल भन्सार प्रशासनले अन्तर्राष्ट्रिय व्यापारका लागि ब्याङ्क ग्यारेन्टी जारी गर्ने काम गर्दैन। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको पहिलो इन्टिग्रेटेड चेक पोस्ट अर्थात् ICP कुन भन्सार कार्यालयमा रहेको छ? र यो चाहिँ वीरगञ्ज भन्सार कार्यालयमा रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान अर्थात् वर्तमान संविधान अनुसार तलका मध्ये कुन चाहिँ ठिक हो? क वंशको आधारमा नेपालीले प्राप्त गर्ने, अङ्गीकृत नागरिकता, समानार्थ नागरिकता अथवा माथिका सबै। र नेपालको संविधान अनुसार चाहिँ माथिको सबै नै ठिक हो। त्यसैगरी अर्को रहेको छ, नेपालको संविधानमा वर्तमान कतिवटा मौलिक हकहरूको व्यवस्था रहेको छ? र नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, स्मार्ट भन्सारको कुरा गर्दा यसको अर्थ के हुन्छ? स्मार्ट भन्सार भन्ने बित्तिकै secure, measurable, automated, risk based, technology driven अर्थात् यसको फुल फर्म भनेर पनि सम्झिँदा हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको वर्तमान संविधान बमोजिम भन्सार महसुलको प्रशासन कुन तहको सरकारले गर्ने व्यवस्था रहेको छ? र यो चाहिँ सङ्घीय सरकारले चाहिँ भन्सार महसुलको प्रशासन गर्ने गरेको छ। अर्को प्रश्न रहेको छ, नेपालको वैदेशिक व्यापारमा सबैभन्दा बढी व्यापार घाटा कुन मुलुकसँग रहेको छ? र नेपालको चाहिँ वैदेशिक व्यापारमा सबभन्दा बढी घाटा भनेको भारतसित रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, भन्सार विभाग अन्तर्गत भारत तथा चीनतर्फ सीमा क्षेत्रमा अवस्थित कतिवटा मूल भन्सार कार्यालयहरू रहेका छन्? र भारततर्फ चाहिँ 27वटा, त्यसैगरी चीनतर्फ 9वटा मूल भन्सार कार्यालयहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्नमा जाउँ, भन्सार महसुल कस्तो प्रकारको कर हो? भन्सार महसुल चाहिँ अप्रत्यक्ष कर हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, आर्थिक ऐन 2076 ले नेपालको संशोधन समेत भन्सार ऐन 2064 हालसम्म कति पटक संशोधन भएको छ? र हालसम्म चाहिँ 8 पटक संशोधन गरिएको छ यसलाई। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालबाट निकासी हुने मालवस्तुको मूल्य निर्धारण कसरी गरिन्छ? र नेपालबाट निकासी हुने मालवस्तुको मूल्य निर्धारण चाहिँ घोषणा गरेको बीजक मूल्यको आधारमा गरिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष पुरा हुनुपर्ने व्यवस्था रहेको छ? र यसमा चाहिँ नेपालमा राष्ट्रपति हुनको लागि चाहिँ कम्तीमा 45 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सङ्कटकालीन व्यवस्थामा पूर्ण रूपमा कायम रहने तलका मध्ये कुन मौलिक हक हो? र सङ्कटकालको अवस्थामा चाहिँ समानताको हक पूर्ण रूपमा कायम रहनेछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सामान्यतया तरल मालवस्तुको परीक्षण नमुना सङ्कलन गर्दा नमुना कुन परिमाणमा पठाउनु पर्दछ? र यसको एन्सर रहेको छ 250 देखि 5 मिलिलिटरमा पठाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्व भन्सार सङ्गठनको काम तलका मध्ये कुन होइन? र विश्व भन्सार सङ्गठनको काम चाहिँ मालवस्तुको मूल्याङ्कन गर्ने होइन।
त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठनको हालसम्मको अन्तिम सदस्य राष्ट्र कुन हो? विश्व व्यापार सङ्गठनको हालसम्मको अन्तिम सदस्य राष्ट्र चाहिँ अफगानिस्तान हो। र आजको अन्तिम प्रश्न रहेको छ, अनुसन्धान तथा तहकिकात सम्पात भई मुद्दा दायर गर्न सरकारी वकिलको राय माग भएमा सम्बन्धित सरकारी वकिलले राय उपलब्ध गराएको मितिले कति महिनाभित्र मुद्दा दायर गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? र चाहिँ 1 महिनाभित्र दायर गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो र हजुरहरूको राय सुझाव सल्लाह चाहिँ युट्युब च्यानलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। त्यस्तै तपाईहरुलाई यो प्रश्न उत्तरको PDF चाहिएमा आफ्नो इमेल ठेगाना कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।